ल है साथीहरू, यहाँहरू सम्पूर्णलाई चाहिँ नमस्कार। आज चाहिँ म यो सुँगुरहरूको चाहिँ भिडियो बनाउन गइरहेको छु। यो चाहिँ एकदमै सन्तुष्टि सुँगुर छ, एकदम हेर्नु न है, सुती सुती चारो खाइरहेको छ है। यो चाहिँ अब बिर मिसाएको चाहिँ 1.5 महिना भयो। यो चाहिँ एकदम आनन्दको छ, खान्छ सुत्छ साथीहरू, यस्तो छ हाम्रो सुँगुर चाहिँ। यहाँनिर एउटा छ, यता पनि यो बाँसको खोरहरू हो हाम्रो चाहिँ गाउँघरमा। यो चाहिँ अहिले मल बोक्ने कार्य भइरहेको छ र सुँगुर चाहिँ यता निकालेर यता साइडमा लगाएको छु। वरिपरि चाहिँ यस्तो हरियो केरा बगानहरू, सुन्तला, कागती, अम्बकहरूको बिरुवाहरू देख्न सक्नुहुनेछ। पारी चाहिँ जालपा गाउँ हो है, त्यता देख्न सक्नुहुन्छ। तल मुनि कादेल भन्ने गाउँ, माथि जालपा डाँडा पर्ने गाउँहरू। ल है साथीहरू, यसरी चाहिँ मैले गाउँघरमै यसो कृषि गरिरहेको छु। कृषिमा चाहिँ एकदमै सम्भावना छ नेपालमा। न यसरी केराहरू यसरी फलिरहेको देख्न सक्नुहुनेछ, केराको बगानहरू। यहाँ पनि एउटा हाम्रो अलिक सानो सुँगुर छ, यो पनि माउको लागि तयारी गर्दै गरेको छु। यहाँ चाहिँ ड्रागन फ्रुटको बिरुवाहरू पनि मैले बनाउँदैछु। ड्रागन फ्रुटको पनि व्यावसायिक रूपमा व्यवसाय गर्ने सोच बनाइरहेको छु। हाम्रोमा यो टमाटरको बेर्नाहरू देख्न सक्नुहुनेछ। तल स्ट्रबेरीको बिरुवा पनि उत्पादन गर्दैछु। यो माथि तिते करेलाको टाँडो, तिते करेला अलिअलि फलिरहेको छ, अहिले अफ सिजन भए पनि भइराखेको छ साथीहरू। यहाँ बैगुनको बिरुवाहरू देख्न सक्नुहुनेछ। यता चाहिँ अर्को दुईमा सुँगुर छ, भर्खरै भ्याइरहेको छ। यसलाई भर्खरै चारो दिएको छु है यसलाई होइन। यो पनि एकदमै ज्ञानी छ हाम्रो सुँगुर। अनि यसरी पाठाहरू चाहिँ सुतिरहेको छ दिएर, यसले पनि चारो खाइसकेको छ। चारो अलिक पुगेन कि के हो, माग्दैछ। यो चाहिँ एकदमै ठुलो जातको सुँगुर हो, ठुलो छ पाठा। यो आज 5 दिन जति भयो जन्माएको, आनन्द सुतिरहेछ साथीहरू। त्यो चाहिँ सुँगुर हाम्रो। अनि यहाँ यहीसँग जोडेको अर्को म फेरि यतै चारो खाइ सुतिरहेछ। यहाँ नानीहरू सुतिरहेछ यसको आनन्दले घाममा, के अरे पत्कर छाइदिएको छु, आनन्द लिइरहेछ। ऊ माथि एउटा आनन्द सुतिरहेछ पत्करमा एक्लै बिन्दास तरिकाले खुट्टा फिन्जाएर। यहाँ अर्को म सुतिरहेछ आनन्दले चारो खाएर। हेर्नु न निन्द्रा क्या यिनीहरूको कस्तो हुन्छ है केटाकेटीको निन्द्रा, हेर्नु त, खुट्टा चढाएर थिचेर यता ऊ गर्दै सुतिरहेछ हेर्नु। आमामामा, यस्तो हुन्छ है साथीहरू। ल है त, कहाँ कताबाट यो भिडियो हेरिराख्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि सुँगुर पालेर आम्दानी लिन सक्नुहुनेछ। सुँगुरको अहिले भाउहरू राम्रै छ। मेरो चाहिँ गाउँहरू यस्तो छ अहिले, एकदमै अब हिउँदो लागेको अवस्था, सबै रुखपातहरू अब बिस्तारै सुक्नु लागेको अवस्था छ। यहाँ चाहिँ आज टमाटर रोपेको छु अनि यसलाई चाहिँ आज मैले मल लाउने तयारी गर्दैछु। यहाँ बन्दाहरू पनि साइड साइडमा छ, देख्न सक्नुहुन्छ। टमाटरलाई यसरी मल लाउँदैछु। यो दुई ड्याङलाई चाहिँ लगाइसकेँ, अब यो दुई ड्याङ लाउनु बाँकी छ। यस्तै यस्तै काम भएर चाहिँ व्यस्त भइरहेको छु म चाहिँ साथीहरू। अब विदेश जाउँ भने पनि त्यही हो, दुःख गर्नुपर्छ, पैसा तिरेर अर्काको देशमा है, अनि गाह्रै छ नि त। त्यही भएर म चाहिँ आफ्नै देशमा बरु पसिना बगाउँ, आफ्नै चाहिँ परिवारसँग बसेर होइन रमाउँ भन्ने ढङ्गले यसरी गरिरहेको छु। ठिकै छ, राम्रै छ, सन्तुष्टि छ एकदमै। म चाहिँ भर्खर भर्खर चाहिँ कृषिमा अलिक व्यावसायिक रूपमा लागिरहेको छु। त्यही त अब भने जस्तो एकैचोटि पैसा हुँदैन, थोरै थोरै गर्दै गर्दै विस्तार गर्दैछु कृषिलाई। यो लसुन देख्न सक्नुहुन्छ, लसुन एकदमै उत्कृष्ट छ साथीहरू होइन। यसलाई चाहिँ मैले यसरी रोपेको छु, देख्न सक्नुहुनेछ।
यता पनि पुरै लसुन छ माथिसम्म, परसम्म है। यहाँ प्याजको बेर्नाहरू यहाँको बिक्री वितरण गरिसकेँ। पल्लो छेउमा चाहिँ आलु देख्न सक्नुहुन्छ, आलु पनि यो राम्रै फलेको छ। यहाँहरूले आलु देख्न सक्नुहुनेछ। आलु यसरी चाहिँ लगाएको छु मैले होइन। यो बेमौसमी आलु भदौमा रोपेको, अनि यसले चाहिँ एकदमै राम्रो मूल्य पाउँछ। अब कसैको हुँदैन है, यो अफ सिजनमा पर्छ नि, यसको चाहिँ अब मूल्य एकदमै राम्रो छ होइन त। त्यही भएर मैले चाहिँ अफ सिजन चिजहरूलाई पनि अलिकति लगाउँछु। यहाँनिर कागतीहरू छ होइन, यो केराको बगान छ पुरै तलसम्म। अनि यहाँ चाहिँ मैले पानी घुमाइरहेको छु अहिले। अब सुक्खा भयो नि त, सुक्खा मौसम। अनि यसरी सुन्तलाको बिरुवाहरू पनि फेरि यसपालि लगाएको छु। अनि यसलाई पानी दिइरहेको छु, यो सबैलाई पानी दिने गरिरहेको छु। अनि यसरी चाहिँ कृषि मैले गरिरहेको छु साथीहरू। यो कागतीहरू बिच बिचमा छ होइन, कागती पनि एकदम राम्रो छ। 200 रुपियाँ चाहिँ यसको केजीको दाम छ अहिले, राम्रै छ। अनि केराहरू यो मर्चे केरा यसरी लगाइदिएको छु मैले साथीहरू। यसरी पानी देख्न सक्नुहुनेछ, पानी लगाइरहेको छु के कागतीको खेतमा। यतिखेर पानी दिने, मल दिने, छाटकाट गर्ने समय आयो साथीहरू। यहाँहरूले पनि यो भिडियो हेरेर आफ्नो बोट बिरुवाहरूलाई चाहिँ छाटकाट, पानी, मल दिनु होला। धन्यवाद यहाँहरू सबैलाई भिडियो हेरिदिनु भएको। यो चाहिँ तिते करेलाको काँड हो, फलेर पनि मरिसक्यो, अब नयाँ लाउने बेला भइसकेको छ। ल है साथीहरू, भिडियो हेरिदिनु भएको यहाँहरूलाई धेरै धेरै धन्यवाद। सुरेश कुही राई युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर, लाइक, कमेन्ट गरिदिनु होला। यस्तै यस्तै भिडियो लिएर म यहाँहरूमाझ आउनेछु। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद।